ल हेर्नुहोस्, आज कस्तो घाम चर्केको छ। अहिले 3:30 बजिसक्यो बेलुकाखेरिको, फेरि पनि आँखै उघार्न नसक्ने खालका घाम चर्किरहेछन्। र मेरा यी मौरीलाई पनि गर्मी भएर हो कि नकिन हो, अलिक बिथोलिए जस्तो गर्दैछन्, किन होला? अहिले समय 3:30 बज्यो, तर मौरी किन यसरी भन्केका हुन्? र अनुभवी दर्शकहरूले यो भिडियो हेर्दाखेरि के कस्तो लाग्दैछ, किन मौरी यिनीहरू बाहिर भन्केका हुन् मैले बुझ्न सकिनँ। र अनुभवी दर्शकहरूले यो हेरेर ल कमेन्टमा बताउनु होला त, किन यस्तै गर्छन्। अहिले साउन महिनाको पनि लास्ट लास्ट भइसके जस्तो छ होला। यी मौरी अहिले त फेरि शान्ति भए, अघि त निकै नै घुमेका थिए, निस्केका थिए। गर्मी भएर हो कि भनेर सोचिरहेको थिएँ मैले, तर गर्मी भरै हो न किन हो कोनि यसरी भन्किँदैछन्। एकदम घाम पनि त मजाले चर्केका छन् नि त, एक दुईवटाले कुट पनि ल्याउँदैछन्। अघि बाहिर पनि पोको परेर निकै बसेका थिए, गर्मी भएरै होला भन्ने लागिरहेछ मलाई चाहिँ। मैले फर्स्टै हो यो एक घार छ मौरी, एक घारबाटै मैले चाहिँ अब मौरी आउनभन्दा अघि नै मैले यस्तै युट्युबमा भिडियो देखेको थिएँ, मौरी पालक दाजुभाइहरूको मौरी पालेको भिडियो, र ती भिडियोहरू हेरेरै मैले पनि बनाइ हेर्नु पऱ्यो घारहरू भनेर एक दुईवटा बनाएर राखेको थिएँ घार, मुढे घार पनि बनाएको थिएँ। त्यसैमा आएर बसे मौरी र यसमा सारेर चाहिँ राखेको। म चाहिँ भने अब मौरी पालकमा नयाँ परिदिएँ, मैले न तालिम लिएको छ न कुनै ट्रेनिङ छ, केही छैन। बस जति अनुभव, आफ्नो अनुभव अनुसार आफ्नो भनौँ न आफ्नो विचारले चाहिँ के कस्तो विचार आउँछ त्यस्तै हिसाबले गर्दै जाँदैछु। र बिस्तारै बिस्तारै भिडियोहरू हेरेर म सबै कुराहरूको जानकारी पनि लिन्छु। र मेरो यो मौरी अहिले शान्त भयो, एकदम शान्त भयो। एकैछिनका लागि 5-3 मिनटका लागि भन्केका थिए यिनीहरू, गर्मीले नै रहेछ क्या हो। ल त म आज यति नै छोटो भिडियो बनाएको। हस् त, नमस्ते, बिदा पाऊँ।